सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन्सुर गरौँ। जनकपुर यातायात कार्यालयमा कर्मचारी र दलाल बीच सेटिङ मिलेपछि सेवाग्राही मारमा सम्बन्धी प्रसङ्गबाट। यातायात व्यवस्था कार्यालय जनकपुर धाममा दलाल र कर्मचारी बीच सेटिङ मिलाएर काम गर्ने क्रम बढेपछि सेवाग्राहीहरू छिटो छरितो सेवा पाउनबाट वञ्चित भएका छन्। यातायात व्यवस्था कार्यालय जनकपुर धाममा केही समय यता दलाल र कर्मचारी बीच मिलोमतो बढेपछि सेवाग्राहीहरू छिटो छरितो सेवाबाट वञ्चित भएका हुन्। घन्टौँदेखि लाइनमा बसेर हामी सेवाग्राहीहरूलाई लाइन यताउति पर्न बित्तिकै कर्मचारीको हप्की दप्की खानुपर्छ। आइतबार मोटरसाइकलको लाइसेन्स नवीकरण गराउन आएका सर्लाही सुन्दरपुरका मुस्ताज अन्सारीकोले असन्तुष्टि पोखे। दलालहरू बीचबीचमा आएर बुलुबुक फालेर एकछिनमा आउँछु भन्दै जान्छन्। उनीहरूको काम भने खुरुखुरु हुन्छ। न त उनीहरूलाई कसैले गाली गर्छन्, न त हप्की दप्की नै। दलालसँग कर्मचारीले साँठगाँठ मिलाएपछि मुस्कान सहितको सेवा प्रदान गर्ने भनिएको सरकारी नारा पनि कागजमा मात्रै सीमित बन्न पुगेको छ। किनभने इमान्दारीपूर्वक लाइनमा बसेर सेवा प्राप्त गर्न चाहने सेवाग्राहीले अक्सर यहाँ कर्मचारीहरूको हप्की र अभद्र व्यवहारको सामना गर्नु परेको दृश्य सामान्य बनिसकेको छ।
पहिले को सब है बिना लाइन के, जे सबके लाइन में खड़ा कर ले।
कते देर से ठाढ़ छी अहाँ सब?
ए होले 2-2.5 घंटा।
2.5 घंटा से ठाढ़ छी। कथी बनबाबै आयल छी? कथी के लाइसेंस?
नवीकरण।
नवीकरण। कथी नाम भेलै अपने के?
मुमताज अंसारी।
घर कतऽ भेलै?
सर्लाही जिल्ला।
सर्लाही से आयल छी।
आप कुछ काम जवाब
ओना एहिठाम बोली केला।
मभन्दा पछि आएको एउटा दलालको काम भने तुरन्तै भयो। आइतबार नवीकरणकै लागि पुगेका एक अर्का सेवाग्राहीले सुनाए, यो देखेर मैले कराउन थालेपछि मात्रै मेरो काम पनि भयो। सेवाग्राहीका अनुसार यस कार्यालयमा दलालको संख्या ह्वात्तै बढेको छ। सवारी पार्किङ गर्ने बित्तिकै दलालहरू हात समाउन आइपुग्छन्। दुई पाङ्ग्रे सवारी नामसारी गर्ने, नवीकरण गर्ने लगायतका सबै कार्यमा दलालहरू बार्गेनिङ गर्न झुमिन्छ। यस सम्बन्धमा निमित्त कार्यालय प्रमुख अजिम मन्सुरसँग तपाईको कार्यालयमा सेवाग्राहीको यति धेरै चाप छ, तपाई किन समाधान खोज्नुहुन्न भनेर पत्रकारले प्रश्न गर्दा उनको जवाब के छ त भने सुनौ त।
बोली केला बोली छी सर?
कथी बोलै छी?
अहाँ कार्यालय प्रमुख छी एखन।
अहाँ कहै छी लाइन केला लागल है।
तो सेवाग्राही के समस्या अहाँ बुझबै कि हम बुझबै?
सेवाग्राही के समस्या नहि, अहाँ पत्रकार के समस्या भऽ गेलै।
हमर
सेवाग्राही कहाँ कोनो समस्या कोनो सेवाग्राही है या समस्या लेके आयल?
हमर समस्या है। हम
कोई समस्या लेके आयल नहीं बताओ तो।
सेवाग्राही के समस्या लऽ कऽ हम आयल छी ने। हम
अहाँ आयल छी सेवाग्राही के अतनी समस्या लेके वो आ सकै छी ने।
50 को सेवाग्राही के 50 को सेवाग्राही के
सबके उचाइल देबै तऽ नहि हेतै, अहाँ ये करवा देबै तऽ नहि होतै।
ओ चीज अहाँ से पूछि रहल छी, ओकर जवाब दियौ ने हमरा।
पूछू ने, अहाँ जवाब दै छी।
है जे सेवाग्राही सब लाइन में लागल है, रौद खा रहल है, ओहो सब मनुखे है, आदमीए है, ओकरा सबके सेहो रौद लगैत होतै, घंटो घंटा लाइन में लगै छै। तऽ अहाँके सिस्टम में की समस्या है तकर जवाब दऽ दियौ ने।
हम जवाब दै छी ने, अहाँ सुनू ने।
कहू ने।
ई ऑफिस भीड़ भाड़ वाला है, सेवाग्राही के हमसब भीतरी घुसा के काम नहि करै छियै। ये लाइने लगा के काम होइ छै। कोनो भी आदमी आयल तऽ बकायदा सिस्टम में लाइन में लगै छै। हमसब आगा पीछा नहि करै छी, जे पहिले आयल ओकरा पहिले काम भेल। लाइन लगबे करै छै भीड़ के चलते। दोसर बात रहि गेल जहाँ तक कि धूप के बात है, तऽ धूप के बात हमसब काल्हि परसू एकरा प्रक्रिया अगाडि बढ़ा रहल छी। लेखोवला कहलियै, विभागोमे गेलियै, एहिमे जे है से एकर शैडो रखैके बात हमसब प्रक्रिया बढ़ा रहल छी।
प्रमुख मन्सुर भन्छन्, यातायात व्यवस्था कार्यालय भिडभाड हुने कार्यालय छ र यहाँ सेवाग्राहीलाई भित्र प्रवेश गराएर काम हुँदैन। यो दृश्य एकपटक हेर्नुहोस् त यहाँ के भइरहेको छ।
सेवाग्राहीलाई ठग्दै मोटाइरहेका यस्ता दलालहरूको हाकिमदेखि पिउनसम्म सेटिङ मिलाउने भएको कारण जस्तो सुकै काम पनि आधा घण्टाभित्र सक्ने सेवाग्राहीहरू बताउँछन्। तलदेखि माथि समय सेटिङ मिलाउनु पर्छ दाई, 1000-1200 पनि नली के काम गर्नु, एक दलाल भने। एउटा बाइक पास गर्दा 400-500 त कर्मचारीलाई नै बुझाउनु पर्छ, आफूले 200-400 पनि नराखी के काम गर्नु। त्यसमाथि जस्तो सुकै काम भए पनि आधा घण्टाभित्र हुन्छ। नामसारी गर्दा कहिलेकाहीँ लाइनमा बस्नु पर्छ, नत्र बाँकी काम तुरुन्त हुन्छ। उनले आफ्ना नाम बताउन चाहँदैनन् भने। किन नाम किन चाहियो दाई, काम परेको बेला आउनुस्, म त यतै हुन्छु। जनकपुर धाममा प्रत्येक वर्ष झैँ यस वर्ष पनि जानकी मन्दिर परिसरमा जानकी नवमी महोत्सव 2076 आजदेखि विधिवत रूपमा सुरु भएको छ। आजदेखि सुरु भएको जानकी नवमीको अवसरमा 15 दिनसम्म विविध कार्यक्रमको आयोजना गरी मनाइनेछ। आज पहिलो दिन रामकथा प्रवचन, नवाह परायण पाठ र साँझ बधाई मङ्गलगानको कार्यक्रम रहेको छ। यो कार्यक्रम वैशाख 30 गतेसम्म चल्नेछ। जानकी नवमीलाई लिएर जानकी मन्दिरमा श्रद्धालुको घुइँचो लागेको छ। जानकी जन्म महोत्सवको विशेष कार्यक्रम वैशाख 30 गतेदेखि सुरु हुने सहायक महन्त रामरोशन दासले बताए। महोत्सवलाई मौलिक सांस्कृतिक पर्वको रूपमा मनाउन सबैलाई आग्रह गरेका छन्। महोत्सवमा वैष्णव रामकथाका लागि वृन्दावन उत्तर प्रदेश भारतबाट बालव्यास सन्त हरिशरण उपाध्यायलाई बोलाइएको छ। प्रवचनका लागि मन्दिर बाहिर प्राङ्गणमा भव्य पण्डाल लगाइएको छ। जानकी मन्दिरको सरसजावट तथा मन्दिर सिंगार पनि अन्तिम चरणमा पुगेको छ। जानकी नवमीमा यसपटक शोभायात्रा, दुधमती शाही स्नान, रामायण मेला, राम सीतालाई केन्द्रित गरी कवि गोष्ठी, रामायणमा आधारित प्रश्नोत्तर प्रतियोगिता, मिथिला चित्रकला सम्बन्धी प्रदर्शनी, प्रादेशिक भाषाको सांस्कृतिक कार्यक्रम सहितको कार्यक्रम गर्ने आयोजकले जानकारी दिएको छ। बालिका बलात्कारको विरुद्ध धनुषाको महेन्द्रनगरमा प्रदर्शनमा उत्रेका स्थानीय र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा प्रहरीले प्रदर्शनकारीमाथि अन्धाधुन्द लाठी प्रहार गरेका हुन्। बलात्कृत बालिकाको अवस्था नाजुक बनेको थाहा पाएपछि स्थानीय महिलासहित ठूलो संख्यामा प्रदर्शनकारी महेन्द्रनगरको ठाउँ ठाउँमा टायर बालेर प्रदर्शनमा उत्रेका थिए। प्रदर्शनका क्रममा अवरुद्ध पारेको सडक खुलाउन जाँदा स्थानीयले ढुङ्गा मोडा गरेका थिए। त्यसपछि प्रहरीले लाठीचार्ज गरेका छन्। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको स्थानीय सतीश झाले जानकारी दिनुभयो। उनले बलात्कारीलाई कारबाहीको माग राखेको गरिएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले दमन गरेको आरोप लगाएको छ। बलात्कृत बालिकालाई उपचारमा कसैले ध्यान नदिएपछि हामी स्थानीय आन्दोलनमा उत्रेको उनको भनाइ छ। स्थानीय 14 वर्षीय बालिकालाई गत वैशाख 15 गते बेहोस हुने औषधि प्रयोग गरी बेहोस पारेर स्थानीय 34 वर्षीय नातामा काका पर्ने राजकुमार शाह बलात्कार गरेका थिए। शाह यति बेला प्रहरी हिरासतमा छ। बालिकाको उपचार अहिले काठमाडौँमा भइरहेको छ। गौ संरक्षण मञ्च नेपालले एकीकृत शहरी विकास आयोजना अन्तर्गत सडक विस्तारको क्रममा सर्वसाधारणको जग्गाका मुआब्जा विलम्ब सर्वसाधारणको जग्गाको मुआब्जा दिन जनकपुर धाम उपमहानगरपालिकासँग माग गरेको छ। सहर विकास गर्ने क्रममा जनकपुर धामको अधिग्रहण गरिएको निजी जमिनको उचित मुआब्जा र घर भवन भत्काउँदा र पुनः जोडी तयार गर्दा टुटफुट र मर्मत सम्भारको क्षतिपूर्ति पाउनुपर्ने माग गरेको छ। मञ्चले सहर विकासको क्रममा अधिग्रहण गरिसकेको भूमिको लगत यथाशीघ्र कट्टा हुनुपर्ने माग गरेको छ। मञ्चका अध्यक्ष जगदीश महासेठले पत्रकार सम्मेलन गरेर आफूहरूले राखेको 3 सूत्रीय मागलाई अविलम्ब सम्बोधन हुनुपर्ने माग गरेका छन्। माग पूरा नभएको अवस्थामा जनजागरण अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो।
सहर विकासको क्रममा अधिग्रहण गरेका निजी भूमिको उचित मुआब्जा जनकपुर धामवासीहरूलाई अविलम्ब उपलब्ध गराउनु पर्ने। दुईमा, सहर विकासको क्रममा निजी घर भवन टुटफुट मर्मत सम्भार अविलम्ब उचित क्षतिपूर्ति व्यवस्था हुनुपर्ने। तेस्रो, सहर विकासको क्रममा सडक विस्तारको क्रममा अधिग्रहण गरिसकेको भूमिको लगत यथाशीघ्र कट्टा हुनुपर्ने। हाम्रो
महासेठले सहर विस्तारको क्रममा जनकपुरको मठ मन्दिरलाई समेत तोडफोड गरिएको बताउँदै धार्मिक संरक्षणको आवश्यकता रहेको बताउनुभयो। उहाँले जनकपुरको सहरी सम्पत्तिको क्षतिपूर्ति जनकपुर धाम उपमहानगरपालिकाले दिने तर सर्वसाधारणलाई क्षतिपूर्ति नदिनु गलत भएको बताउनुभयो। उहाँले जनकपुर धाम उपमहानगरपालिकाले सडक विस्तारको क्रममा विद्युत प्राधिकरणलाई 1 करोड 47 लाख रुपियाँ दिएको, त्यसैगरी नेपाल टेलिकमलाई 20 लाख रुपियाँ क्षतिपूर्ति दिएको जानकारी दिनुभयो। उहाँले सरकारी निकायलाई क्षतिपूर्ति दिने र सर्वसाधारणलाई क्षतिपूर्ति नदिएको कारणले कतिपय स्थानीयवासीहरूको उठीबासको समस्या भएको बताउनुभयो। पूर्व सांसद गायत्री शाह र उनका श्रीमान राजेश महतो पक्राउ परेका छन्। उनीहरूलाई शुक्रबार ललितपुरको मेडिसिटी अस्पतालबाट प्रहरीले पक्राउ गरेको हो। ड्रोन सिन्ड्रोम भएको बच्चा जन्मेपछि उनीहरूले शिशुलाई अस्पतालमै छाडेका थिए। शिशु छाडेको अभियोगमा अदालतबाट अनुमति लिएर उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। शिशु छाडेको अभियोगमा अदालतबाट अनुमति लिएर उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मेडिसिटी अस्पताल र वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर नीरा सिंह श्रेष्ठको लापरवाहीका कारण डाउन सिस्टम भएको बच्चा जन्मिएको आरोप लगाउँदै गायत्री शाह र उनका श्रीमान केही दिनदेखि त्यहाँ आन्दोलनरत थिए। अस्पताल र उपचारमा संलग्न चिकित्सक डाक्टर श्रेष्ठको लापरवाहीले आफ्नो बच्चा डाउन सिन्ड्रोम भएको जन्मिएको दावी गर्दै पूर्व सांसद शाहले बच्चाको स्वास्थ्यको जिम्मा अस्पतालले लिनुपर्ने दावी गरेकी छिन्। तर अस्पतालले आफ्नो कारण डाउन सिस्टम बच्चा नजन्मेको दावी गर्दै आएको छ। अस्पतालले पटक पटक बच्चा बुझ्न शाहलाई आग्रह गरे पनि बुझ्न नमानेका छैनन्। अस्पतालमा बच्चालाई दुध खुवाइरहेका बेला प्रहरीले पूर्व सभासद शाह र उनका श्रीमानलाई पक्राउ गरेर लगेको गायत्री शाहका दाजु सुभाष चन्द्र शाहले बताए। यता महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी प्रवक्ता डीएसपी नारायण चिमोरियाले शाह दम्पतिलाई पक्राउ गरी परिसरमा राखिएको जानकारी दिए। पूर्व सभासद शाहले फागुन 28 गते मेडिसिटी अस्पतालमा डाउन सिस्टम भएको बच्चा जन्मिएकी थिइन्। डाउन सिस्टम भएको बच्चा जन्मिएपछि उनले बच्चा बुझ्न मानेकी छैनन्। सिँचाइको सुविधाका लागि बनाइएको नहरका कारण महोत्तरीको एकडारा गाउँवासीलाई शास्ति थपिएको छ। एकडारा गाउँपालिका 1 स्थित एकडाराका स्थानीयलाई आफ्नो गाउँबाट अर्को ठाउँमा जान नहरको पानीबाटै यात्रा गर्नुपर्ने बाध्यता छ। स्थानीय किसानले सिँचाइका लागि वर्षौं पहिला खोलाबाट एकडारा हुँदै मनरा सिस्वा नगरपालिका र महोत्तरी गाउँपालिकासम्म नहर बनाएका थिए। तर नहरमा पुल नहुँदा 3 फिट गहिरो नहरबाटै स्थानीय आवत जावत गरिरहेका छन्। गाउँपालिकालाई पटक पटक यो समस्याबारे जानकारी गराउँदा पनि वास्ता नगरेको स्थानीयको गुनासो छ। राजनीतिक दलहरूले चुनावको समयमा यसैलाई देखाएर भोट माग्ने र निर्वाचित भएपछि बिर्सने गरेको स्थानीयको आरोप छ। गाउँपालिकाका अध्यक्ष रामछबिला शाहले भने तराई मधेस समृद्ध योजनाको सिँचाइ योजना अन्तर्गत 44 लाख छुट्याएको र छिट्टै पुल निर्माण कार्य अघि बढाइने जानकारी दिनुभयो। 8 वर्ष अघि तात्कालीन जिल्ला विकास समितिले नहरमा पुल निर्माण गर्ने भन्दै 4 लाख रुपियाँ खर्च गरे र 2वटा पिलर बनाएको थियो, तर ती पिलर पनि अहिले जीर्ण भइसकेका छन्। कविरामीलाई आफ्नो क्लिनिकमा नपठाएको भन्दै बिरामीलाई आफ्नो क्लिनिकमा नपठाएको भन्दै राजविराज स्थित गजेन्द्र नारायण सिंह सगर माथा अञ्चल अस्पतालका एक डाक्टरले एक क्लिनिकका कर्मचारीलाई कुटपिट गरेका छन्। कुटपिटबाट टाउकोमा गम्भीर चोट लागेका सप्तरी डिजिटल ल्याब कार्यरत रञ्जित यादवलाई थप उपचारको लागि विराटनगर पठाइएको छ। यादवको अवस्था गम्भीर रहेको छ। अस्पतालमा करारमा कार्यरत डाक्टर प्राणेश कुमार यादवको कुटाईबाट यादव घाइते भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक गुरु प्रसाद तिमिल्सिन्हाले बताउनुभयो। हाड जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर यादवको खोजी भइरहेको जनाइएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले विपद जोखिम न्यूनीकरणका लागि गम्भीरताका साथ आवश्यक तयारी गर्न सम्बन्धित तहमा निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि केन्द्र, प्रदेश र स्थानीय तहका सम्बन्धित निकायलाई निर्देशन दिएको हो। सोका लागि सबै सुरक्षा निकायलाई तम तयारी अवस्थामा राख्ने निर्देशन दिएको छ। बैठकले विपदबाट उत्पन्न हुने परिस्थितिमा विभिन्न तहका सरकारले गर्नुपर्ने कामको अधिकार सम्बन्धी र राहतलाई हुने दोहोरोपना हटाउनको लागि बेग्लै छाता ऐन ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै विपद सम्बन्धी एकीकृत तथ्याङ्क र सूचना प्रणाली विकास गर्न र विकास निर्माणमा विपद जोखिमलाई पूर्व मूल्याङ्कन गर्न बैठकले निर्देशन दिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले विपदको जोखिम न्यूनीकरणका लागि एकीकृत बस्ती र आवासका लागि संसद प्रस्तुत भएको सरकारको नीति कार्यक्रममा समेत उल्लेख भएकोले त्यसको तयारीमा गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले पर्सा र बाराको टोर्नाडो प्रभावितलाई आफूले तत्काल भेटेर फर्केपछि जनतालाई छिटो छानो मुनि ल्याउने नेपाली सेनालाई पुनर्निर्माणको जिम्मा दिएको जानकारी गराउनु भएको गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले जानकारी दिनुभयो।
यसमा सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षता रहन्छ र सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा सदस्यहरू सबै मन्त्रीहरू हुनुहुन्छ र प्रदेशका माननीय मुख्यमन्त्रीहरू पनि त्यसको सदस्य रहनुहुन्छ र सुरक्षा निकायका प्रमुखहरू सबै सदस्य हुनुहुन्छ। र यसमा खास गरी हामीले यो विपद सम्बन्धीको चाहिँ विभिन्न खालका पोलिसीगत कुराहरू, यो अवधिभरमा के भयो र हाम्रोमा चाहिँ विपद व्यवस्थापनमा चाहिँ विगतमा चाहिँ हामीले राहत उद्धार पुनर्निर्माणका कामहरू के के गऱ्यौँ, त्यो कामहरूको समेत समीक्षा यसमा गरियो। त्यो समीक्षाको साथै अब आगामी दिनमा चाहिँ
बैठकपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि केन्द्र, प्रदेश र स्थानीय तहको समन्वय गर्ने विषयमा छलफल भएको बताउनुभयो। छलफलमा आफूले 2 नम्बर प्रदेशमा केन्द्र सरकारले विशेष व्यवस्था गर्नुपर्ने माग राखेको उहाँले बताउनुभयो।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कसरी यसलाई इफेक्टिभली ट्याकल गर्ने र समस्यालाई न्यूनीकरण गरेर जाने भनेर थियो। र त्यसमा चाहिँ अब मुख्यमन्त्रीहरूको पनि तर्फबाट आयो, मेरो तर्फबाट जुन सबभन्दा बढी हरेक हिसाबले प्रभावित हुने प्रदेश 2 रहेछ। गर्मीको समयमा आगजनीदेखि लिएर विभिन्न टोर्नाडो पनि त्यहीँ जाने, विभिन्न किसिमका हुरी बतासहरू पनि त्यहीँ आउने, बर्सातमा बढी डुबान, बढी कटान, बढी चाहिँ जीव जनधनको क्षति त्यहीँ हुने र यसका साथसाथै अब चिसो आएपछि बढी चाहिँ मर्ने त्यहीँ छ। त्यसको लागि स्पेसल सङ्घीय सरकारबाट त्यसको स्पेसल व्यवस्था हुनुपर्छ अन्य प्रदेशको अपेक्षा।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम गठित परिषदको बैठक वर्षमा कम्तीमा 2 पटक बस्ने व्यवस्था छ। परिषद अन्तर्गत गृहमन्त्रीको अध्यक्षतामा कार्य समिति छ भने गृह मन्त्रालयमा एक राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रहने व्यवस्था छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले मेरो सरकार भनेकोमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आपत्ति जनाउँदै बेलायती महारानीको शैली नकल गरिएको टिप्पणी गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै विपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले मेरो सरकार भन्न लगाएर सरकारले नै राष्ट्रपतिको संस्थालाई विवादमा तानेको बताउनुभयो। बेलायती महारानीको शैलीमा सम्बोधन गर्न लगाएर राष्ट्रपतिलाई विवादमा पार्नु लोकतान्त्रिक गणतन्त्रका लागि शुभ संकेत नभएको पनि देउवाले बताउनुभयो। देउवाले सरकारले नीति तथा कार्यक्रममा उडन्ते कार्यक्रमहरू राखिएको टिप्पणी गर्दै आफ्नो सरकारको पालामा सुरु भएका कार्यक्रमहरूको जस लिन खोजेको आरोप लगाउनुभयो। नेता देउवाले भारत र चीन जोड्ने रेल निर्माण महत्त्वको भएको भन्दै यो अनुदान मात्रामा बन्नुपर्ने सुझाव दिनुभयो।
सरकारले यस लक्ष्यलाई पनि आफैले सम्पन्न गर्नेछु भन्नु सुहाउने कुरा हो। यो सरकारले भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने भनेको छ, तर यो सरकार नै भ्रष्टाचारको तानाबाना बन्दैछ। सभामुख महोदय, आजको शिक्षा क्षेत्रको मूल चुनौती भनेको सिकाइ र गुणस्तरको समस्या हो, जसलाई समाधान गर्नतर्फ नीति तथा कार्यक्रममा कुनै ठोस प्रस्ताव छैन। भएका विश्वविद्यालयलाई आवश्यक साधन स्रोत दिन नसकेको अवस्थामा थप विश्वविद्यालयको घोषणा गरिएको छ। एक वर्षमा सम्पूर्ण जनसङ्ख्यालाई स्वास्थ्य बिमा आबद्ध गर्ने, स्वास्थ्य बिमामा आबद्ध गर्ने कुरा गरिएको छ, तर सरकारको कार्यशैलीले गर्दा यसको एक छेउ पनि कारण हुने आधार छैन। चीन भारत जोड्ने रेल 2 वर्षमा निर्माण सुरु गर्ने भनिएको छ, तर सरकार यो आयोजनाहरूको सम्भाव्यता, लागत, लाभको निर्कल र स्रोतको व्यवस्थापनबारे आफै अनभिज्ञ छ। सरकार नेपालको आवश्यकता, स्वार्थ र अधिकारलाई द्विपक्षीय बहुपक्षीय मञ्चहरूमा तर्कसङ्गत रूपमा राख्न सकिरहेको छैन। यसकारण हाम्रो परराष्ट्र नीति अपरिपक्व देखिएको छ। बिमस्टेक, होली वाइन र भेनेजुएला काण्ड जस्ता ज्वलन्त उदाहरण छन्।
बैठकको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 20 गते शुक्रबार राष्ट्रपतिबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्न प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सरकारको नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल र नेमकिप्पाले संशोधन पेश गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उक्त दलका सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका हुन्। कांग्रेसका 23 जना सांसदका तर्फबाट संशोधन पेश गर्दै सांसद वीरेन्द्र प्रसाद रिजालले सरकारको नीति तथा कार्यक्रममा नेपालको संविधानको भावना विपरीत लेखिएको मेरो सरकारलाई नेपाल सरकार भनी संशोधन गर्नुपर्ने माग गर्नुभयो। उहाँले मेरो सरकार भन्ने शब्दले राजसंस्थाको झल्को दिएको पनि बताउनुभयो। त्यस्तै उहाँले बुन्दामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम केन्द्रीकृत भएको आरोप लगाउँदै संघीयतालाई कमजोर बनाउने गरी नीति तथा कार्यक्रम आएको तर्क गर्नुभयो। रिजालले प्रस्तुत नीति तथा कार्यक्रममा विद्यमान परिस्थितिमा आवश्यक नीतिगत प्रष्टता सहित सुशासन, विकास र समृद्धिको महत्वाकांक्षा पूरा गर्न नसक्ने बताउँदै समग्रतामा नै नीति तथा कार्यक्रम संशोधन गर्नु अपरिहार्य हुने बताउनुभयो।
कल्याण, सबैको कल्याण गरून्, जय नेपालबाट सम्बोधन अन्त्य हुन्थ्यो। त्यही प्रवृत्तिमा सरकार हिँड्दैछ, त्यो प्रवृत्तिमा हिँड्दैछ। हामीले बनाएको पुष्ट संवैधानिक बाटो गणतन्त्रको बाटो हो। गणतन्त्रको देखासिकी गर्दा कमनवेल्थका देशहरूलाई खोजिराख्नु पर्दैन। 1947मा स्वतन्त्रता पाएका देशमा कसरी सम्बोधन गरिन्छ हेर्नु पर्दैन। हामीले 2064-65 को निर्वाचन पछाडि गणतन्त्रलाई 2065 जेठ 15 गते हामीले संविधानमा लेखिसकेपछि त्यसबेला निर्वाचित पहिलो प्रधानमन्त्रीले तयार गरेको, सरकारले तयार गरेको सम्बोधनदेखि मेरो सरकार भन्ने चलन गयो। सरकार मात्रै भन्ने चलन हामीले सुरुवात गऱ्यौँ। त्यही चलन चल्दै गयो। अघिल्लो वर्ष पनि राष्ट्रपतिले सरकारलाई यस सरकार भन्ने गर्नुभएको थियो, यसपालि मेरो सरकार भयो। माफ गर्नुहोस्, भाषागत कुरा मात्रै होइन, शैलीको कुरा मात्रै होइन। प्रधानमन्त्रीज्यू, सरकार अनुरोध गर्छु, आम नागरिकका बीचमा यो कुरामा शङ्का छ। राष्ट्रपतिजीलाई, त्यो संस्थालाई, सम्मानित संस्थालाई आम नागरिकको आलोचनाको पात्र नबनाउनुहोस्। गणतन्त्रप्रतिको जनताको विश्वासलाई किल्चेर हिँड्ने काम नगर्नुहोस्। घन्टौँ बाटोमा ट्राफिक जाममा पर्खिने जनताहरू।
त्यस्तै संशोधन पेश गर्दै राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले नीति तथा कार्यक्रममा संविधानमा विमति छैन भन्ने विषयमा आपत्ति रहेको भन्दै संशोधन पेश गरेको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम सफेद झुट भएको टिप्पणी पनि गर्नुभयो।
अनि त्यो संविधान गइजान्छ, बाई बाई भइहाल्छ। यो मुलुकमा 47 सालको संविधानलाई त्यही भनेको थियो, यहाँ बसेका मित्रहरूले बनाउँदाखेरि भनेको थियो, फुल स्टप कहाँ पनि फेर्नुहुन्न, दुनियाँको सर्वोत्कृष्ट संविधान कहाँ गयो? कहाँ गयो? 6वटा संविधान आयो गयो, सातौँलाई पनि त्यही गर्न खोज्या हो। केही पनि सुधार नगर्ने, विमति नै छैन भनेर यसलाई पनि बिदाई गर्न खोज्या हो सरकारले। खोइ यो त ठुलो अपराध भइजान्छ। जनताले त्यत्रो मरेर लडाइँ ल्याएको यो उपलब्धिलाई समाप्त पार्न चाहिँ विमति नै छैन, केही संशोधन नगर्ने यस्ता चाहिँ कुराहरू चाहिँ यहाँ देखिएको सभामुख महोदय, यो चाहिँ स्वीकार्य हुन सक्दैन। यो
सरकारले हंकार छाडेर संविधानलाई सर्वस्वीकार गरेर अघि बढ्नुपर्ने महत्त्वको भनाइ छ। त्यस्तै सांसदहरू लक्ष्मणलाल कर, चन्दा चौधरी, चन्द्रकान्त चौधरीले नीति तथा कार्यक्रमको बुँदा नम्बर 78, 20, 79, 38 मा संशोधन हुनुपर्ने माग गरेका थिए। लामो समयको छलफलपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संयोजक रहेको नयाँ शक्ति पार्टी नेपाल र उप प्रधानमन्त्री उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम एक हुने भएका छन्। दुई पार्टी मिलेर सोमबार समाजवादी पार्टी नेपाल गठन गर्दैछन्। करिब सत्तारूढ दल नेकपाकै ढाँचामा गठन गर्न लागि पार्टीको भित्र संरचना भने केही फरक हुने दुवै दलका नेताहरूले बताएका छन्। जसअनुसार संघीय परिषदमा करिब 100,000 जना सदस्य हुनेछन् भने केन्द्रीय समितिमा करिब 300 देखि 400 सदस्य रहनेछ। फोरममा 16 जनाको केन्द्रीय पदाधिकारी छन् भने नयाँ शक्तिमा 9 जनाको हेडक्वार्टर छ। अब बन्ने पार्टीमा फोरमको 16 र नयाँ शक्तिको 9 गरी जम्मा 25 जनाको केन्द्रीय पदाधिकारी बन्नेछ। केही दिन अघि फोरम र नयाँ शक्तिको एकता हुन लाग्दा राष्ट्रिय जनता पार्टी पनि यस एकतामा प्रक्रियामा सहभागी हुन भनिएको थियो। तर पदीय वरीयता र नेताहरूको महत्वाकांक्षाका कारण राजपा एकतामा सहभागी हुन नसकेको स्रोतले बताएको छ। फोरम र नयाँ शक्तिको गठबन्धनबाट पछि हटेको राजपाले पार्टी एकताको विषयलाई लिएर खासै चासो नराखेको नयाँ शक्ति तर्फका एक नेताले बताएका छन्। नाम उल्लेख नगर्ने शर्तमा ती नेताले भने उहाँहरूसँग पनि एकताको प्रयास भएको हो, तर फोरमसँग कुरा नमिलेका कारण एकतामा आउन रुचि देखाउन चाहनु भएन। रौतहटको चन्द्रपुर 4 का एक व्यापारीले पसलको सटर फुटाउन नसकेपछि चोरले माफी मागेको पत्र टाँसेर हिँडेको पाइएको छ। सादा कागजमा मजबुरी बाध्यताले चोर्न आएको पत्र टाँसेर माफी मागेका छन्। पत्रका साथमा हथौडा छेनी पनि छाडेका थिए। व्यापारी कविन्द्रनाथ कोपालीको होम ग्यालेरीमा चोरी गर्ने उद्देश्यले चोरले सटर फुटाउन प्रयास गरेका थिए। गोपाली शुक्रबार बिहान 7 बजे पसलको सटर खोल्न पुगेका थिए। चन्द्र निगाहपुर चोकबाट झन्डै 100 मिटर दक्षिण मुख्य राजमार्गमा उनको होम ग्यालरी पसल छ, जहाँ मोबाइल, फर्निचर र विभिन्न इलेक्ट्रोनिक सामानहरू पाइन्छ। गोपालीले बिहान पसलको अगाडि बल्ब फुटाएको अवस्थामा फेला परे। उनले मनमा आशंका उब्ज्यो, पसल चोरी भयो भन्ने उनमा पर्यो। पछाडि गएर हेर्दा चोरले लेखेर छाडेको पत्र फेला परे, जहाँबाट सटर फोडेर भित्र पस्न दाउमा चोर थिए। ग्यालरीको माथिल्लो तल्लामा भवन निर्माणको काम हुँदै थियो, त्यसैका लागि बाँसको टेका लगाइएको थियो। त्यहाँ टेकाको माध्यमबाट चोर माथि चढ्न सफल भएको देखिन्छ। चोर्नु अघि ग्यालरी बाहिर रहेको बल्ब फुटाउन चोरले निकै प्रयास गरेका सीसी क्यामेराको फुटेजमा देखिएको छ। पछाडि रहेको सटर फोड्न थालेको फुटेज हेर्दा प्रहरी समेत आश्चर्यमा परेको छ। निकै तनावमा उनले सटर फोड्न थालेका थिए। त्यसक्रममा चोर कहिले उठ्ने, कहिले शौचादि गर्न जाने र कहिले कपडा फुकाल्ने गरेको दृश्य सीसी क्यामेरामा कैद भएको छ। चोर एक्लै सटर फोड्न आएका थिए। चोरले यसरी पत्र लेखेको पहिलो पटक थाहा पाएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रहरी निरीक्षक सन्तोष पाठकले बताउनुभयो। प्रहरीले सीसी फुटेज मार्फत चोरको खोजी गरिरहेको जनायो। पछिल्ला दिनमा चन्द्रपुरमा चोरीका घटना बढेका छन्। एक महिनाभित्र यस क्षेत्रमा मोटरसाइकल, ट्र्याक्टर चोरीका घटना बढेको पाइएको छ। प्रहरीले रात्रि गस्ती बढाउनु पर्ने स्थानीयले माग गरेका छन्। महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका 10 सारी गाउँमा आइतबार बिहान चोरहरूको एक समूहले एक घर परिवारका सदस्यलाई नियन्त्रणमा लिएर 5 लाख रुपियाँ भन्दा बढीको लुटपाट गरेको छ। जिल्लाका प्रहरी कार्यालय उपरीक्षक ईश्वरी कार्कीका अनुसार आइतबार बिहान करिब 1:30 बजेतिर जलेश्वर नगरपालिका 10 सारी गाउँ बस्ने नवीन ठाकुरको घरमा 4 4-5 जनाको समूहमा आएको चोरले 5,69,000 बराबरको सुन चाँदीको गरगहना नगद लुटेर लगेका छन्। सुन चाँदीको गरगहना र नगद लुटेर लगेका छन्। उनका अनुसार मुखमा मास्क लगाएर आएका चोरले ठाकुरको एक तल्ले घरको झ्यालको रड बाङ्गो पारेर भित्र प्रवेश गरेको घरमा सुतिरहेको 3 सदस्यलाई नियन्त्रणमा लिएर लुटपाट गरेका हुन्। चोरले ठाकुरको घरबाट सुनको 2 तोलाको हार, 1 थान सुनको 6 आनाको झुम्का, 1 थान सुनको 4 आनाको औँठी, 1 थान सुनको 1 तोलाको टप, 1 थान सुनको 1 तोलाको मोती, 1 थान सुनको 2 तोलाको हनुमानी 2 थान, सुनको 2 तोलाको बाला 1 जोडा, मूल्य चाँदी 40 तोलाको हँसुली 1 थान, चाँदीको 18 तोलाको पाउजू 2 थान, नोकिया कम्पनीको मोबाइल 2 थान र नगद 5,000 गरी जम्मा 5,69,000 बराबरको लुटपाट गरी लगेको प्रहरी उपरीक्षक कार्कीले बताउनुभयो। घर परिवारका सदस्यलाई कुटपिट अथवा कुनै घाउचोट नपुर्याएकोले ती चोर चिनजानकै हुनुपर्ने प्रहरी उपरीक्षक कार्कीले दावी गर्नुहुँदै चाँडै ती चोर पत्ता लाग्ने बताउनुभयो। मधेसमा लामो समय भूमिगत आन्दोलन गरेका जनतान्त्रिक तराई मुक्ति मोर्चाले पनि सक्रिय राजनीतिमा आउने भएको छ। मोर्चाका अध्यक्ष डाक्टर मनोज मुक्ति विवेकले आइतबार विज्ञप्ति जारी गरेर संगठन विस्तार गर्ने सहितको विभिन्न निर्णय गरेको जनाएको हो। मोर्चाको केन्द्रीय सचिवालयको बैठकबाट मुद्दा विचार मिल्ने, राजनीतिक शक्तिहरूबीच कार्यगत एकता गर्ने, जनपरिचालन तथा संगठन सुदृढीकरण गर्ने, निर्वाचन आयोगमा दल दर्ता गराउने लगायतका निर्णय गरेको जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै काठमाडौँमा भदौ पहिलो साता विशाल जनसभाको आयोजना गर्ने पनि निर्णय गरेको छ। बैठकले राष्ट्रिय अध्यक्षकै संयोजकत्वमा 7 सदस्यीय संगठन परिचालन तथा व्यवस्थापन समिति पनि गठन गरेको छ। समितिका सदस्यहरू दीपक सिंह, भास्कर मुक्ति, लक्पा तामाङ, प्रेम तामाङ, बुलन यादव, सुमित्रा बास्तोला, दिवस सिंह रहेका छन्। सरकारसँग पटक पटक वार्ता गरी हतियार बुझाएर मोर्चा शान्तिपूर्ण राजनीतिमा आएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले 4 स्वकीय कर्मचारीको सूचीमा आफ्नै नाम राखेर ऐन विपरीत सुविधा लिँदै आएका छन्। तिमिल्सिनाले 2 सवारी चालक र 2 कार्यालय सहयोगीको ठाउँमा आफ्नै नाम उल्लेख गरेर तलब सुविधा बुझ्ने गरेको खुलेको हो, जबकि उनले संसद सचिवालयबाट बेग्लै चालक प्रयोग गरिरहेका छन्। अध्यक्षज्यूको गाडी अधिकांश समय संसद सचिवालयकै चालक सलाम सिंह लामाले चलाउँछन्। अध्यक्षकै सेवा लागि भनेर लामालाई तोकिएको छ, तर सचिवालयबाट हरेक महिना निजी सवारी चालक शीर्षकमा अध्यक्षकै खातामा रकम गइरहेको संघीय संसद सचिवालय स्रोतले जनाएको छ। अध्यक्षज्यूले चारैजनाको पारिश्रमिक आफ्नै खातामा राखिदिन भनेकोले त्यसो गरेका हुन्। पुसदेखि चैतसम्म उनीहरूको पारिश्रमिक पनि उहाँकै खातामा जम्मा भएको छ। प्रमाण अनुसार तिमिल्सिनाले प्रति चालक मासिक 18,340 र प्रति कार्यालय सहयोगी 16,230 रुपियाँ तलब बुझिरहेका छन्। चारजनाको कुल तलब मासिक 69,140 रुपियाँ हुन्छ। संसद सचिवालयले गत पुसदेखि संसद तथा पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीको तलब सम्बन्धितकै खातामा जम्मा गर्ने व्यवस्था गरेको थियो। ऐन अनुसार संघीय संसदका सभामुख र अध्यक्षको स्वकीय सचिवालयमा 7 कर्मचारीको सुविधा हुन्छ। अध्यक्ष तिमिल्सिनाका प्रमुख स्वकीय सचिव गोविन्द अकेला, स्वकीय सचिवद्वय मान बहादुर छेत्री, कृष्णमणि बराल तथा कम्प्युटर अधिकृत उदय तिमिल्सिनाको व्यक्तिगत खाता नम्बर सचिवालयलाई प्राप्त भएको छ। तर 2 हलुका सवारी चालक र 2 कार्यालय सहयोगीको नाम भने गणेश प्रसाद तिमिल्सिना नै उल्लेख छ। राष्ट्रिय जनता पार्टी नेपालकी सांसद चन्दा चौधरीले विकास निर्माणका हरेक काममा सेनालाई लगाउन नहुने बताएकी छिन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै राजपा महामन्त्री समेत रहेकी चौधरीले सेनामाथि काम थोपार्न नहुने बताएकी हुन्। यदि सबै काम सेनाले गर्ने हो भने देशमा संघीयताको के अर्थ रहन्छ? स्थानीय सरकार, प्रदेश र संघीय सरकारको के काम, उनले प्रश्न गरिन्। सरकारको विकल्पमा एउटा स्वायत्त प्राधिकरण बनाऊ जसलाई दीर्घकालीन योजनासहित सक्रिय गराऊ। विभिन्न समय र स्थानमा आएका प्राकृतिक विपत्तिको पुनर्निर्माणको काममा सेनाको मात्र भर पर्दा सरकारको औचित्य सकिने उनले बताइन्। फास्ट ट्र्याक बनाउने सेना, जनताको आवास बनाउने सेना, सडक बनाउने सेना उनले भनिन्। सेनालाई सबै सोपिने हो भने स्थानीय प्रदेश र संघीय सरकारको के काम भयो त? त्यसैले स्वायत्त प्राधिकरणको निर्माण गरौँ। प्राकृतिक विपदसँग जुझ्न दीर्घकालीन नीति बनाउनु पर्नेमा उनले जोड दिइन्। हरेक कुरा सेनामाथि थुपार्नु हुँदैन। सरकारले प्रदेश र स्थानीय सरकारलाई अविश्वास गरेको देखियो उनले भनिन्। हरेक कुरा सेना दिनु हुँदैन। के सरकार कमजोर भएको हो? सबै काम सेनालाई मात्र थुपार्ने। प्रहरी संगठन विपरीत गरेको भन्दै 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले चालु आर्थिक वर्षको अहिलेसम्म 289 प्रहरीलाई कारबाही गरेको छ। संगठनलाई आँच आउने क्रियाकलाप बढेको भन्दै उनलाई कारबाही गरिएको प्रदेश प्रहरीले जनाएको छ। संगठनमा आर्थिक लेनदेन, अनैतिक सम्बन्ध, मादक पदार्थ सेवन, संगठनको निर्देशन पालन नगर्ने, प्रहरी नियमावली विरुद्ध काम गर्नेलाई कारबाही गरेको 1 नम्बर प्रहरी कार्यालय प्रवक्ता डीएसपी सिद्धराज नेउपानेले बताउनुभयो। संगठन विपरीत काम गर्ने 289 जनालाई कारबाही भएको उहाँले बताउनुभयो। आर्थिक प्रलोभनमा परेको, आर्थिक अनुशासन भङ्ग गरेको, आन्तरिक अनुशासन भङ्ग गरेको कारबाही गरेको हो। डीआईजी केदार रिजालका अनुसार संगठनमा गल्ती गर्नेलाई कारबाही र राम्रो काम गर्नेलाई पुरस्कार गर्ने अभियान नै चलाएको छ। संगठन केही हदसम्म सुध्रिँदै गएको बताउँदै उहाँले संगठनमा आन्तरिक सुदृढीकरण चालिरहने बताउनुभयो। यो चालु आर्थिक वर्षमा मात्र 413 जना राम्रो काम गर्नेलाई सम्मान गरिएको छ। धावन मार्गको स्तर उन्नतिका लागि धनगढी विमानस्थल आइतबारदेखि बन्द गरिएको छ। आइतबारदेखि जेठ 21 गतेसम्म विमानस्थल बन्द गरिएको धनगढी विमानस्थलका प्रमुख तेजबहादुर थापाले जानकारी दिनुभयो। आइतबारदेखि निर्माण कम्पनीको काम सुरु गरिसकेको छ। यो अवधिमा विमानस्थलको धावन मार्ग मर्मत र पार्किङ क्षेत्र विस्तार गरिने उहाँको भनाइ छ। 10 वर्षमा धावन मार्गको स्तर उन्नति गर्नुपर्ने भए पनि धनगढी विमानस्थल भने विगत 14 वर्षदेखि धावन मार्गको स्तर उन्नति गरिएको छैन। लामो समयदेखि धावन मार्ग सुधार नहुँदा 700 मिटर धावन मार्गमा समस्या देखिएको छ। झन्डै 22 करोड लगानीमा धावन मार्ग सुधार र पार्किङ क्षेत्रमा विस्तार लगायतको काम हुनेछ। विमानस्थलको स्तर उन्नति गर्न लुम्बिनी कोशी एन्ड न्यौपाने खड्का कोइराला जेभी काठमाडौँले 17 करोड 88 लाख ठेक्का पाएको छ। अहिले धनगढी काठमाडौँ 5वटा जहाज उडान भर्ने गरेका छन्। विमानस्थल एक महिनाका लागि बन्द भएपछि यात्रुहरू भने मार्कामा परेका छन्। अब आर्थिक समाचार। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना प्रसारण लाइनको परीक्षण प्रसारण आइतबारदेखि सुरु हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको आइतबारदेखि नुवाकोटको किन्सपाङ गाउँपालिकाको साबिक तोप्चे हुँदै काठमाडौँको मातातीर्थसम्मको प्रसारण लाइनमा परीक्षण प्रसारण गरिने जानकारी दिएको छ। कुल 220 केबी क्षमताको त्यस प्रसारण लाइनको परीक्षण हुन भएकोले प्रसारण लाइनको टावर वरपरको दायाँ बायाँ 15-15 मिटर क्षेत्रभित्रको स्थानमा जान वा प्रवेश नगर्नसम्म प्राधिकरणले ध्यानाकर्षण गराएको छ। तोकिएको स्थानमा प्रवेश नगर्न, नगराउन तथा कुनै विद्युतीय दुर्घटनाको जोखिममा नपर्न समेत प्राधिकरणले आग्रह गरेको छ। चीन सरकारको सहुलियत ऋण पूर्ण सहयोग, नेपाल सरकार र प्राधिकरणको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको हो। गोर्खा भूकम्प, भारतको नाकाबन्दी, पहिलो तथा अन्य प्राकृतिक विपद परेको यस योजनाले पछिल्लो समय प्राधिकरणले विशेष चासो दिएर निर्माण सम्पन्न गरेको हो। प्राधिकरणका अनुसार पहिले चरणमा आयोजनाको पहिलो युनिटबाट 30 मेगावाट विद्युत उत्पादन गरिनेछ। त्यस्तै दोस्रो युनिट भने आगामी असारदेखि सञ्चालनमा ल्याउने तयारीमा छ। सत्तारूढ नेकपा विद्यार्थी संगठन क्रान्तिकारी र अनेरा शिविरले पेट्रोलियम पदार्थ विद्यार्थी सहुलियतको व्यवस्था गर्न नेपाल आयल निगमलाई एक हप्ताको अल्टिमेटम दिएको छ। आइतबार निगम समक्ष ध्यान आकर्षण पत्र बुझाउँदै विद्यार्थी संगठनले यसअघि सहुलियत दिने सहमति कार्यान्वयन नभएको भन्दै एक साताभित्र पेट्रोलियम पदार्थमा विद्यार्थी सहुलियत दिन व्यवस्था गर्न अल्टिमेटम दिएको हो। पेट्रोलियम पदार्थमा विद्यार्थी सहुलियत दिन ग्यासमा विद्यार्थीहरूलाई निलो सिलिन्डर उपलब्ध गराउनु पर्ने, निगमभित्रको चुहावट र भ्रष्टाचार रोक्नुपर्ने लगायतका विषयमा यसअघि सहमति भए पनि निगमले कार्यान्वयन गरेको विद्यार्थी संगठनहरूको आरोप छ। त्यस्तै पछिल्ला समयमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले थप महँगी सिर्जना गर्ने भएकोले तात्कालै मूल्य वृद्धि फिर्ता लिन पनि विद्यार्थी संगठनहरूले माग गरेका छन्। ध्यानाकर्षण पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले 2076 सालदेखि निगमले कर्मचारीलाई बोनस नबाढेको दावी गरे। उनले ग्यास र ट्याङ्करको ढुवानी भाडा महँगो पर्ने भएकोले पेट्रोलियम पदार्थ सोचे जस्तो समायोजन गर्न नसकेको बताउनुभयो।
सालदेखि ले 1 रुपियाँ पनि बोनस अहिलेसम्म दिएको छैन है। तपाईँहरू यो लेखेर राख्नु होला मिडियाका साथीहरू पनि। 2067 सालदेखि अब के आउँछ बाहिर, यो बोनस खानलाई भाउ बढायो भन्ने आउँछ, बडा दुःख लाग्छ।
त्यो कोष चाहिँ कोषमा चाहिँ जम्मा भएको छ भन्ने चाहिँ बाँडेको छैन, कोषमा चाहिँ छ भन्ने
चाहिँ कोषमा ढिकुटीमा हुने बित्तिकै बाउको सम्पत्ति हुने बित्तिकै छोराले जति पनि पैसा खर्च गरेर पाउँछ र त्यहाँ पनि त कानुन छ नि। अर्को 3 खर्बको तपाईँको ढुवानी भाडा छ ग्यासको बुलेटको, वर्षको 8 खर्ब रुपियाँको ट्याङ्करको भाडा छ हाम्रो होइन। त्यत्रो परबाट आउँदाखेरि हेर्नुहोस् अब के भन्छ उड्छ, अब तपाईँको के हुन्छ बाटोमा, अब बदमासहरू हुन्छन्, के हुन्छ, धेरै कुराहरू हुन्छन् त्यहाँ हेर्नुहोस् है। अब हाम्रो आफ्नो त छैन हेर्नुहोस्। अब त्यसलाई पनि हामीले अहिले लकिङबाट एउटा चाहिँ सिस्टमेटिक गरेर धेरै त्यसलाई चाहिँ पुरा पुरा क्षमतामा पुरा हिसाबले कार्यान्वयन गरेर अहिले यसपालिको हामीलाई मलाई लाग्छ लसबाटको बचत मात्रै पनि हामीसँग मलाई लाग्छ 30-40 करोड रुपियाँको हुँदैछ आर्थिक वर्षमा।
ध्यानाकर्षण पत्र बुझाउँदै अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले निगमका देखिएको समस्यालाई दीर्घकालीन रूपमा नै समाधान खोज्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूको सहमति कार्यान्वयन नभए कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो।
मूल जोड के छ भने आयल निगममा भएका विभिन्न प्रकारका चुहावट, भ्रष्टाचार लगायतका कुराहरू त्यो पारदर्शी हुनुपर्छ, त्यो नियन्त्रित हुनुपर्छ र आयल निगमलाई दीर्घकालीन रूपले समस्या समाधान, आयल निगममा देखिएका समस्या समाधानको विषय र विधि खोजिनुपर्छ भन्ने हाम्रो एउटा छ। दोस्रो कुरा भनेको चाहिँ विगतमा हामीसँग भएको सहमति अनुसार विद्यार्थीहरूलाई सहुलियत दिने भन्ने कुरा त्यो चाहिँ एक हप्ताभित्र कार्यान्वयन गरिनुपर्छ र एक हप्ताभित्र कार्यान्वयन गर्नु भएन भने हामी यसपटक चाहिँ हामी तपाईँहरूसँग उधारोमा सम्झौता गरेर उधारो तपाईँहरूको आश्वासन लिएर हामी फर्कँदैनौँ। एक हप्ताभित्रमा हामीसँग भएका सहमति अनुसार सहमति कार्यान्वयन गराइदिन र विद्यार्थी सहुलियत दिन हामी तपाईँहरूलाई एकदम विनम्र आग्रह गर्न चाहन्छौँ। यद्यपि तपाईँहरूले विगतको जस्तै हामीलाई आलटाल गर्ने र आश्वासन दिएर पठाएर चाहिँ उधारो सहमति गर्ने भन्नेतिर जानुभयो भने यसपटक चाहिँ हामी तपाईँहरूसँग उधारो सहमतिले हामी मान्नेवाला छैनौँ। हामीलाई एकदमै तपाईँहरूले चाहिँ
विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको बिक्री वितरणमा एकाधिकार प्राप्त सरकारको पूर्ण स्वामित्वमा रहेको निगमले खेल्ने भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगालको खाडीबाट सुरु भएको फानी चक्रवाती आँधी भारतमा प्रवेश गरेर ओडिसामा ठूलो मानवीय क्षति पुर्याएको छ। ओडिसामा चक्रवाती आँधीका कारण मृत्यु हुनेको संख्या 16 पुगेको छ। भारतीय अधिकारीका अनुसार 240 किलोमिटर प्रति घण्टाको गतिमा आएको यो भीषण चक्रवाती आँधीका कारण शुक्रबार अत्याधिक वर्षा र आँधीले अधिकांश गाउँमा प्रभावित भएका छन्। आँधी कमजोर भएपछि पश्चिम बङ्गाल प्रवेश गर्नुअघि यसको चपेटामा आएका गाउँका धेरैजसो घरको छत उडेका छन् भने थुप्रै घर पूर्ण रूपमा नष्ट समेत भएका छन्। ओडिसा राज्यका लगभग 10,000 गाउँ र 52 सहरी क्षेत्रमा राहत र पुनर्वासको कार्य युद्ध स्तरमा चलिरहेको छ। यो आँधीमा करिब 1 करोड मानिस प्रभावित भएका छन्। यो चक्रवाती आँधी अत्याधिक शक्तिशाली मानिएको छ। फानी तटीय क्षेत्र पुरीमा शुक्रबार ठोक्किएको थियो। पछिल्ला 43 वर्षमा ओडिसा पुग्ने पहिलो र पछिल्लो 150 वर्षमा आएका 3 शक्तिशाली आँधीमध्ये एक हो। यसअघि सन् 1979मा सुपर साइक्लोन आएको थियो, जसकारण 10,000 मानिसको मृत्यु भएको थियो र भीषण क्षति भएको थियो। भारत प्रशासित कश्मीरको अनन्तनाग जिल्लामा भारतीय जनता पार्टीका नेताको हत्या भएको छ। भाजपा अनन्तनाग जिल्लाका उपाध्यक्ष रहेका गुल मोहम्मद मीरको गैराती गोली हानी हत्या गरिएको बीबीसीले जनाएको छ। मीरले आफ्नै घरमा रहेका बेला गोली प्रहार भएको र घाइते मीरको अस्पतालमा ज्यान गएको हो। लोकसभाको चुनाव हुनुभन्दा 2 दिन अघि घटना भएको हो। भाजपाले घटनाको जाँचबुझ गर्न सरकार समक्ष आग्रह गरेको छ। भेनेजुएलामा एक सैनिक हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार 17 सैनिक अधिकारीको मृत्यु भएको छ। सो सैन्य हेलिकप्टर राजधानी काराकासबाट पश्चिम राज्यको हेडसका लागि उड्न लाग्दा दुर्घटना परेको त्यहाँका रक्षा मन्त्रालयले एक वक्तव्यमा जनाएको छ। अधिकारीहरूले दुर्घटनाका कारण विषयमा अनुसन्धान गरिरहेका छन्। राष्ट्रपति निकोलस मडुरो शनिबार सेनाको तालिम हेर्न कोडिडस पुगेका थिए। उनले टेलिभिजनबाट सम्बोधन गर्दै भेनेजुएलाको सेनाले अमेरिकाको जस्तै जोखिम सामना गर्न तयार रहेको बताएका छन्। मेडुरोले आफू विरुद्ध अमेरिकी सरकारले कु गराउन लागि विपक्षी नेता खुवान गुआओलाई उचालेको आरोप लगाउँदै आएका छन्। गुआडोले मडुरो अवैध राष्ट्रपति भएको भन्दै आफैलाई राष्ट्रपति घोषणा गरेका छन्। अब खेलकुद समाचार। वाइवाई कर्णाली प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आर्मीले लगातार दोस्रो पटक उपाधि जितेको हो। सुर्खेतको कालिन्चोक मैदानमा शनिबार सम्पन्न फाइनल खेलमा आर्मीले न्यू होरिजन बुटबललाई 59 रनले हराउँदै उपाधि रक्षा गर्यो। उपाधिसँगै आर्मीले 5 लाख रुपियाँ हात पार्यो। न्यू होराइजनले 2 लाख हात रुपियाँमा चित्त बुझायो। टस जितेर पहिलो ब्याटिङ गरेको आर्मीले 20 ओभरमा 6 विकेट गुमाएर 146 रन बनाएको थियो। आर्मीका लागि हरिबहादुर चौहानले सर्वाधिक 56 रन बनाए। राजु रिजालले 34, भीम सार्कीले अभिजित 21 रन बनाए। न्यू होराइजनका विकास श्रेष्ठले 2 तथा राहुल प्रजापति, विपिन खत्री र अखिलेश यादवले 1-1 विकेट लिए। 147 रनको लक्ष्य पछ्याउने क्रममा न्यू होराइजनले 18.3 ओभरमा सबै विकेट गुमाएर 87 रन बनाएको थियो। होराइजनका लागि विशाल सुनारले सर्वाधिक 26, निश्चल चौधरीले 19 रन बनाए। बलिङमा आर्मीका जितेन्द्र मुखिया र सबाब आलमले 3 विकेट लिए। सुसन भारीले 2 विकेट लिए। प्रतियोगिताको उत्कृष्ट खेलाडी न्यू होराइजनका कप्तान समेत रहेका शक्ति गौचन घोषित भए। उनले 50,000 रुपियाँ प्राप्त गरे। त्यस्तै उत्कृष्ट ब्याटम्यान कर्णालीका रविन्द्र जंगशाही तथा उत्कृष्ट बलर आर्मीका सुसन भारी घोषित भए। दुवै जनही 20-20 हजार रुपियाँ पाए। कर्णाली क्रिकेट एकेडमीको आयोजनामा वैशाख 12 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीले भाग लिएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।